आइगयो, आइगयो नि। यार, यत्रो हान्यो यार, हट। तर यत्रो आगो लागिसक्दा पनि कुनै दमकल आएन है। एकदम पुरै राको। हानिसक्यो, हानिसक्यो। छिटो उभ्याउनु पर्छ सर। ओ दमकल खतम।
हामीलाई कहाँ लगेर गोली हान्नुहुन्छ तपाईँहरू? हान्नुहोस् गोली। कहाँ लगेर गोली हान्नुहुन्छ?
दुई तीन घर जोखिममा छन्। हामी एमालेको पार्टी कार्यालय आगजनी गरे पश्चात यहाँ 2-3 भन्दा थुप्रै घरहरू एकदम जोखिममा छन्। हेर्नुहोस्, उहाँको घरमा पनि आगो लाग्यो। यस्तो अब यस्तो समस्या सँगै जोडिएको घर हामी देख्न सक्छौँ। हेर्नुहोस्, आगजनी गरेको ठाउँ, सरकारी कार्यालयहरू, यो आगजनी हो। यो अर्थ मन्त्रालय महालेखा नियन्त्रण कार्यालय कोष तथा लेखा नियन्त्रण कार्यालयमा आगजनी गरेका छन्। भित्र पुरै यसको अवस्था एकदमै छ, हामी देख्न सक्छौँ। यहाँभित्र रहेको एक गाडी पनि छ। यसरी अब नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा आगजनी। यी तल भाडामा लिएका सटरहरू उनले आफ्नो सामानहरूको रक्षा गरिरहेका छन्।
उद्धार गरिरहेको छन् भन्नु होला दाइ, चोरिरहेको छैनन् हुन्छ, चोरी होइन क्या तेरो।
ए भाइ हो, यसरी आगजनी छ। यो नेपाली कङ्ग्रेसको पार्टी कार्यालय भित्रका सामानहरू सबै ल्याएर आगजनी गरिदिएको छ आज प्रदर्शनकारीहरूले।
चारजना फसेका छन् त यार।
कहाँ?
त्यो कार्यालय।
चाहिन्छ भनेर सडकमा ओर्लिनुपर्ने बाध्य बनाएका छन्। आज स्वदेशमै केही रोजगार सिर्जना गरेर केही आफ्नै देशमा केही गरी खानुपर्छ भन्ने युवाहरूलाई माथि बर्बर ढङ्गबाट आज चरा मारे चाहिँ आज हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा चाहिँ छोराछोरी सरहका उमेरका बालबालिकाहरूलाई निर्मम ढङ्गबाट हत्या गरेको छ। त्यसैले यो हत्या र सरकारका विरुद्धमा सबै पुस्ताहरू, अग्रज पुस्ता, युवा पुस्ता, वाइ पुस्ता, जेएनजी पुस्ता सबै हामी एक ठाउँमा उभिएर यो आन्दोलनलाई निर्णायक बनाउनु जरुरी छ।
शान्तिपूर्ण गर्न अहिले पनि दर्शक पनि देख्न सक्नुहुन्छ, अराजक टिम चाहिँ बनेको छैन। जस्तै जेनजीका टिमहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्था छ। तर यसैमा पनि हेर्नुहोस्, हामी देख्न सक्छौँ यतापट्टिको यो टिमले यसरी यहाँ अलग अलग नारा गुन्जेर मुख्यमन्त्री कार्यालयतर्फ गइरहेको यो यत्रो हुल सायद उहाँहरूको त्यो कार्यालयभित्र गएर तोडफोड गर्ने इरादा पक्कै पनि होला। त्यस कारणले गर्दाखेरि ऱ्यालिङ तोडेर माथि जाने, ढुङ्गा मोडा हान्ने काम भइरहेको छ।
मैले ए गोली हान्न सक्छन् है, भाग भाग भागिहाल।
हजुरको कुन मिडिया दाइ?
म एबी न्युज हो भाइ।